अनि त्यहाँबाट त्यो त्यसरी उनीहरूको घरमा चाहिँ दिउँसै यति लामो लामो भुत्ला भएको हात छिराउने अरे, के हो के हो अब त्यो यो भनेर कसैले नचिन्ने, बाहिरबाट नदेख्ने, त्यो भित्र बस्ने मान्छेलाई चाहिँ त्यसरी तर्साउँथ्यो रहेछ। अनि त्यो बारीमा खेती जुन खेती लगाए पनि कि असिनाले लाने कि हावापानीले लाने, त्यस्तो खालको जहिले पनि त्यसरी नहुने, कहिल्यै अन्नपानी पनि सह नरहने। अनि त्यो हामी चाहिँ यो पैवा अहिले भनौँ पैवा हो, हाम्रो माइला बडाबाबुको घर भनौँ न।
कसको घरमा?
अनि त्यहाँ चाहिँ त्यस्तो खालको अब देवीले रिसाएको रहेछ। त्यो देवीथान चाहिँ त्यो ढाडमा देवीथान रहेछ, अब त्यो कसैलाई थाहा छैन त्यो देवीथान त्यहाँ छ भनेर, देवी छ त्यहाँ छ भनेर। वरिपरि ढाड ढुङ्गा त देख्थ्यो, त्यो ढाड ढुङ्गा त्यो सबै ढालफाँड गरेर सबै रुखहरू पन्साएर त्यहाँ त्यो गोठालाहरूले त्यहाँ आउने जानेहरूले सबै घाँस काट्नेले हगी मुती गरेर फोहोर मैला भएपछि त्यसरी पिर्नु थालेको रहेछ त्यो घरमा चाहिँ। अनि त्यसरी पिरेर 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 अनि घाउ भएर दुखाइ लागेर अनेक भयो। अनि त्यहाँबाट पछाडि चाहिँ अनि ठुल्ठुलो धामी ल्याएर हेराउँदाखेरि चाहिँ त्यो देवी रिसा छ भन्ने कुराहरू आयो। अब देवी त अरू अरू ठाउँ त छ र त्यहाँ त अब देवी थान छ भन्ने पनि थाहा छैन। अनि त्यहाँदेखि त्यही परिवारको गुरु कला धामी भने उसकै मामा, जेठा मामा ल्याएर धाम उठाएर, घरमै धाम उठाएर अनि त्यो देवी उतार्ने कुरा भयो। अनि यो परिवार चाहिँ अब 5 दिन निलारी बसेर, जस्तै अस्ति साइला निलारी बसेर उहाँ देउता बोलाएर उयो गऱ्यो भन्थे नि, त्यो चाहिँ 5 दिन निलारी बसेर चाहिँ खालि दुध मात्रै खाएर, फलार तरुल मात्रै खाएर अनि निस्ध्यान बसेर चाहिँ अनि त्यो देवी बोलाएर अनि त्यो त्यहाँको देवी बोलाएर आङमा देवी आएपछि भने कस्तो नाच्यो कि बाफ्रे बाफ, एउटा खुट्टाले फन फन घुम्छ नाच्छ घुम्छ नाच्छ। त्यहाँबाट भरै अन्तिममा चाहिँ अनि त्यो देवी थानतिर जाने बेलामा चाहिँ अब थाल बजाएको छ, झर्के थाल यस्तो, त्यो झर्के थालमा सट्ट तारसिङको कोइला खर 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 दाउरा हुन्छ नि त, कोइला ठ्याक्कै समाएर यहाँ अब समाएर ठ्याक्कै यहाँ राखेको छ भोलि कोइला पारेर कुदेर गएँ। पछि पछि अब यसरी पछ्याउँदै गयो हामी सबैजना। पर डाँडामा पुग्दाखेरि चाहिँ थपक्कै बस्यो। बसेर उसले चाहिँ धुप बिर्सेको, उसलाई सबै थाहा हुन्छ यो चाहिन्छ यो चाहिन्छ, तर उसलाई थाहा हुँदैन, उसले भन्छ त्यो कुरा चाहिँ। अनि त्यहाँ बस्यो, धुप भन्यो। अनि कुद्दै कुमारी बाबु को गएर धुप लिएर आयो। धुप लिएर आएपछि त्यो थालको कोइला चाहिँ फु गरेर फु, यो कोइला जता उड्छ त्यतै जानुपर्छ है भनेर फु गरेर फुक्यो। अनि कोइला उड्नु साथ उडेर गएको के त्यो काँडाघारी कुन, त्यो जङ्गल कुन, कुदेर जङ्गलमा पस्यो। भरे करङ्गे गरेर छिर्दा मात्रै छिरेन, कोइला उडेको पछि पछि चाहिँ ऊ त्यो धामी उडेर गयो।
कोइला उडेर गयो।
यो परिवार त्यति बेला त ऊ उसको नाकमा आएको नि त। अनि उडेर गएर चाहिँ अनि त्यहाँबाट त्यसको पछि पछि हामी सबैजना कुदेर गयौँ। जाँदाखेरि एउटा ढाँडभित्र पस्यो। अनि ढाँडभित्र पसेपछि त्यहाँ अनि अरू कोही जानु सकिनँ। अर्को एकजना है कुमारी बाबु को पस्नु सक्यो, अनि म पस्नु सक्यो, दुईजना मात्रै पस्नु सक्यो त्यहाँ। अनि भित्र गएर अनि सबै फलाना झाँक्रीलाई यहाँ धुप लाउनु, यहाँ दुध धारा दिनु, फलाना बुढेनीलाई यहाँ कुखुरा पोथी दिनु, यहाँ फलाना सिकारीलाई यो दिनु, यहाँ सिंहदेवीलाई यहाँनिर यसरी कौली पाठीको दिनु भनेर सबै भन्दै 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 ऊ आफै राख्यो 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 सबै ढुङ्गा त्यो यस्तो टसमा ढुङ्गा राख्दा यहाँ बोकिदिनु भन्दै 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 सबै देवताहरूको नाम भनिसकेर घुमेर भरे आयो। निक्लेर आइसक्यो। त्यत्रो काम गर्यो उसले, तर उसलाई त्यो थाहा छैन भन्छ। अब घरमा आएर के के गर्यो भन्छ। ऊ उडेर गएको पनि थाहा छैन उसलाई, त्यहाँ गएर त्यसरी देवी उतारेको पनि थाहा छैन, हरेक गरेको पनि थाहा छैन उसलाई। अब त्यसरी आउँछ देउतालाई थाहा हुँदैन। थाहा नभएर देउताले आएर नै त्यो काम गर्छ, त्यत्रो काम गर्छ। मान्छेले गर्छ, हेर्दा त मान्छेले काम गर्छ, तर त्यो सबै देउताले गरे हुन्छ।
अनि त्यसो गरेर आएर अनि भरे अनि हामीले बताउँदाखेरि चाहिँ अनि उसलाई पनि अनि थाहा भयो। अनि त्यहाँदेखि सबै त्यो देवताहरूलाई उसले अनि धोपाल्छ। ल त्यहाँबाट त्यो उसले भनेको छ नि त अघि, त्यो कुन कुन देवता, कुन कुन सिकारी, कुन कुन बुढेनी, कुन कुन झाँक्री, कुन कुन देवी, एक कन्या, तिन कन्या, पाँच कन्या, सात कन्या देवीहरू हुन्छ, कालिका सेतीका देवीहरू हुन्छ, त्यो सबै भनेको हुन्छ। अनि त्यो सबै सुन्नेले बताइदिनुपर्छ उसलाई। अनि त्यो भनेपछि अनि उसले अनि त्यहाँबाट मेरै धुप हाल्नु थाल्छ। अनि धुप हालिसकेपछि अनि उसलाई अनि पहिचान दिन्छ, अनि चाहिँ पक्का हुन्छ। त्यसरी आउँछ देवताहरूको लागि। र गर्दा गर्दै पछाडि गएर फेरि के भएछ भन्दाखेरि त्यो बुझाउने बेलामा अब साथीहरूले बिर्सेछ। त्यो कुमारी बाबु थियो, साथी त्यो भित्र पस्ने एउटा म थियो, बिर्सेछ, अलि उल्टा उल्टा काम गरेछ। जुन भोग्न दिनु भनेको ठाउँमा चाहिँ भोगिदिएछ। पछाडि फेरि बिग्रिएर फेरि उल्टेर फेरि त्यस्तै भयो, फेरि पुनः त्यसरी दोहोऱ्याएर फेरि त्यसरी नै धाम उठाएर गरेर फेरि गएर हेर्दा उल्टा उल्टा काम भएको रहेछ। त्यसलाई फेरि सच्याएर अनि त्यसरी गर्यो, उसको आङमै आएर उसैले सच्यायो। त्यस्तो हुन्छ त्यो। अब धामी आउने भनेर नि त्यो दुनियाँ काम्यो भनेर दुनियाँलाई अनेक बखान्यो यस्तो र उस्तो भनेर त्यो सबैलाई मान्यो भने त त्यो कहाँ हो त्यो झुट्टा देवताहरू नि बोल्छ क्या मान्छेको आङमा आएर, कोही भूतहरू कोही के के जातिहरू नि यो देउता भन्दै आउँछ। त्यस कारणले गर्दा सही प्रुफ नपुगिकन हामीले चेला खेलाउनु मिल्दैन, त्यस्तो हुन्छ।